अविरल वर्षाले धान डुबाउँदा कुल गार्हस्थ उत्पादनमा 2देखि 3 प्रतिशतसम्मको क्षति पुग्ने विज्ञहरूले अनुमान गरेका छन्। कार्तिक पहिलो सातादेखि परेको वर्षाले कुल उत्पादनको झण्डै 20देखि 25 प्रतिशतसम्म धानमा क्षति पुर्याएको प्रारम्भिक अनुमान गरिएको छ, जसका कारण खाद्यान्न आयात बढ्दा व्यापार घाटा पनि बढ्ने अनुमान विज्ञहरूको छ। नेपालको कृषि उत्पादनमा 10देखि 12 प्रतिशतसम्म योगदान गर्ने धान खेतीमा यति ठूलो क्षति पुग्दा त्यसले कुल गार्हस्थ उत्पादनमा नै असर गर्ने अनुमान गरिएको हो। कृषिले देशको कुल जीडीपीमा 27देखि 28 प्रतिशतको योगदान गर्दा धानको योगदान कुल कृषि उत्पादनमा मात्र 12देखि 13% रहेको छ। वर्षाका कारण धान बालीमा जति क्षति भएको छ त्यसका लागि सरकारले विभिन्न राहतहरू दिने प्रतिबद्धता समेत जनाएको छ। तर कृषि क्षेत्रमा सरकारको भूमिका कमजोर रहेका कारणले पनि कृषकहरू मारमा पर्ने गरेको राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष बताउनुहुन्छ।
यसको चाहिँ अलिकति पूर्व तयारीका हिसाबबाट यसलाई केही क्षतिहरूलाई न्यूनीकरण गर्न सकिने आधारहरू थिए अथवा क्षति भइसकेपछि पनि किसानलाई क्षतिपूर्ति दिलाउनका लागि केही बाटाहरू तय गर्न सकिन्थ्यो। त्यस्ता खालका बाटाहरू चाहिँ निकै सामान्यतया गोरेटो मात्रै कोरेर छोडेको जस्तो देखिन्छ। मैले त्यो के मानेमा भनेको भने बिमाका कुराहरू छन्। बिमाले वास्तवमै यो बाली बिमालाई समेट्न सकेको छैन, बाली बिमामाथि न्याय गर्न सकेको छैन। किसानहरूले त्यो लागतमा चाहिँ जुन खालको बिमा दिने नीति छ सरकारको, त्यो नीतिसँग किसानहरू सहमत छैनन्। क्षति लाखौँको हुन्छ, प्राप्त गर्दाखेरि हजार प्राप्त गर्ने कुराले त्यस्तो खालको बिमासँग किसानको आकर्षण छैन। त्यो कारणले गर्दा सरकारले त्यो बाटो पनि पूर्ण रूपमा बन्द गरेको जस्तै छ किसानका लागि भने। अर्को चाहिँ यस्ता खालका क्षतिहरू कम गर्नका लागि अथवा यसको चाहिँ नि मौसमको पूर्वानुमान दिने खालका प्रविधिहरू, संयन्त्रहरूको विकास गर्ने र किसानहरूलाई समय सधैँ सूचित गर्ने खालका प्रविधिहरू, संयन्त्रहरू चाहिँ खडा गर्न नसकेको र गरेका पनि खालि त्यो जागिर खानका लागि मात्रै अथवा कसैलाई जागिर खुवाउनका लागि मात्रै भए जस्तो अहिलेको यो घटनाक्रमले देखाउँछ।
गत महिना चालु आर्थिक वर्ष 2078-79मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने विश्व बैंकले प्रक्षेपण गरेको थियो। कोरोना महामारीले अर्थतन्त्रमा पारेको प्रभाव कोभिड खोपको तीव्रतासँगै क्रमशः कम हुँदै गएकाले चालु वर्षमा एसियाली विकास बैंकले 4.1 प्रतिशतले आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। तर सरकारले भने 7 प्रतिशतको वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। तर बाढीले धान डुबाउँदा धानको उत्पादन घटी विदेशबाट आयात गर्नुपर्दा व्यापार घाटा बढ्नुका साथै गरिबी समेत बढाउने देखिएको छ। यस्तो अवस्थामा धान बालीमा भएको क्षतिले अबका दिनमा आयातलाई झन विस्तार गर्ने विज्ञहरूको भनाइरहेको छ।
नेपालमा जुन हिसाबबाट आयात विस्तार भइरहेको छ, यो विस्तार भएको आयातका कारण हाम्रो शोधनान्तर बचत, ब्यालेन्स अफ पेमेन्ट्स चाहिँ के दबावमा रहेको अवस्था छ। पहिलो महिनामा हामी करिब 38 अर्बले शोधनान्तर घाटाको अवस्थामा छौँ र रेमिट्यान्सको आप्रवाह जसरी बढ्नुपर्ने हो त्यो बढ्न नसकिरहेको अवस्था देखिन्छ। यदि विप्रेषण आप्रवाह गत वर्षकै लेभलमा हुने हो र आयात चाहिँ उल्लेख्य रूपमा विस्तार हुने हो भने यसले बाह्य क्षेत्र स्थायित्वमा असर पार्ने देखिन्छ।
सरकारले धान बालीको क्षतिबाट अर्थतन्त्रमा पर्ने असरलाई कम गर्न कृषिका अन्य क्षेत्रको योगदानलाई बढाउनु पर्ने विज्ञहरूको सुझाव छ। धानका कारण उत्पादनमा आउने ह्रासलाई कम गर्न अन्य क्षेत्रको योगदान बढाउनेतर्फ सरकारले विशेष खालको कार्यक्रम ल्याउन आवश्यक देखिएको छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि रसिला कार्कीको रिपोर्ट।